भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको यो कार्यक्रम हरेक शुक्रबार यसै समयमा प्रसारण हुने गर्छ। आजको कार्यक्रममा शिक्षा क्षेत्रसँग सम्बन्धित गतिविधि, कक्षा 9 मा अध्ययनरत 14 वर्षीय विद्यार्थीको मृत्युबारे तयार पारिएको विशेष रिपोर्ट प्रस्तुत गर्छौं र नेपाल राष्ट्रिय पुस्तकालयबारे तयार पारिएको प्रोफाइल पनि लिएर आएका छौं। सबैभन्दा पहिले साताभर शैक्षिक क्षेत्रमा भएका गतिविधिहरू।
सरकारले कृषि तथा वन विश्वविद्यालयले दिएको सम्बन्धन खारेज गरेको छ। बिना पूर्वाधार आङ्गिक क्याम्पसहरूलाई सम्बन्धन दिएको भन्दै सर्वत्र विरोध भएपछि विश्वविद्यालयको निर्णय सरकारले खारेज गरेको हो। सिंहदरबारमा बसेको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको बैठकमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले विश्वविद्यालयको निर्णय खारेज गरेको बताउनुभयो। अघिल्लो हप्ता बसेको मन्त्री परिषदको बैठकले विश्वविद्यालयले दिएको सम्बन्धन खारेज गर्ने निर्णय गरेको हो।
यो कृषि र वन विश्वविद्यालयले जुन यो सम्बन्धन दियो, मन्त्री परिषदको बैठकले त्यसलाई खारेज गरेको छ र नेपालका सबै विश्वविद्यालयले यो आयोगले काम अगाडि बढाएको, हामी प्रक्षेपण गर्ने प्रक्रियामा अगाडि बढेको, जनशक्तिको प्रक्षेपण अनि हामी नक्साङ्कन गर्नुपर्ने पनि आवश्यकता भएको, विश्वविद्यालयहरूको वर्गीकरण पनि गर्नुपर्ने भएकोले सबै प्रकारका अहिले सम्बन्धन दिने कामहरूलाई स्थगन गर्नको लागि मन्त्री परिषदले निर्णय गरेको छ।
विश्वविद्यालयले गत असार 21 गते देशभरका 8वटा निजी क्याम्पसलाई सम्बन्धन दिएको थियो। उपकुलपति प्राध्यापक डाक्टर ईश्वरी प्रसाद ढकाल अध्यक्ष रहेको प्राङ्गिक परिषदले कृषि स्नातक र वन स्नातक अध्ययन गराउन सम्बन्धन दिने निर्णय गरेको थियो। पूर्वाञ्चल कृषि क्याम्पस झापा, जीविका कृषि विज्ञान कलेज इटहरी, भ्याली कृषि campus Lalitpur, Himchhaya college Gaindakot, Ramnagar technical and management college Bhumahi, Gorkha united public school Kohalpur र ब्राइट मध्यपश्चिम कृषि तथा वन विज्ञान सुर्खेत र सिद्धान्त क्याम्पस गैंडाकोटले सम्बन्धन पाएका थिए। 4 वर्ष अघि खुलाइएको आवेदनमा 24वटा निजी क्याम्पसले निवेदन दिएका थिए।
प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयले छलफलका लागि सार्वजनिक गरेको शिक्षा ऐन 2075 अपुरो भएको भन्दै सरकारवालाले परिमार्जनको माग गरेका छन्। सामाजिक मन्त्रालयले संसदमा प्रस्तुत गर्नु अघि सरकारवालासँग छलफलका क्रममा उक्त ऐनको मस्यौदा सार्वजनिक गरेको थियो। मस्यौदामाथि टिप्पणी गर्दै अभिभावक संघ, संस्थागत विद्यालयका सञ्चालकहरू, धार्मिक विद्यालयका सञ्चालक तथा व्यवस्थापन समितिका पदाधिकारीहरूले विरोध गरेका हुन्।
शिक्षा विधेयक चाहिँ अपूर्ण छ, पूर्ण रूपमा छँदै छैन। र यो अर्को सँगसँगै के पनि छन् यो विधेयकमा भन्दाखेरि शिक्षा बुझेको भन्दा पनि कानुन बुझ्नेले मात्रै देखेको छ। त्यस कारणले शिक्षाको मर्म अनुसार लेखिएको यो छैन। यो अहिलेसम्म हेर्दाखेरि व्यावहारिक देखिँदैन। त्यसो भएको हुनाले हामी आज यो विषयमा छलफल पनि गर्दैछौँ। मलाई के लाग्छ भने अब सरोकारवाला सङ्घ संस्थाहरूलाई राखेर आज छलफल चाहिँ यो सामाजिक विकास मन्त्रालय गरिरहेछ।
मस्यौदा 50% अपुरो रहेकाले शिक्षक नियुक्ति गर्दा र सरुवा गर्दा हुने भागबण्डा अन्त्य गर्ने मस्यौदा छलफलमा ल्याएको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
नियुक्ति गर्दैखेरि तेरो र मेरो भनेर छुट्याउने, सरुवा गर्दैखेरि भागबण्डा लगाएर तेरा यति मेरा यति भनेर सरुवा गर्ने कारणबाट पनि त्यहाँ हिजो गुणस्तर कायम हुन सकेन। हिजोको त्यो व्यथितिलाई अब कसरी थितिमा ल्याउने, यस विषयमा पनि यहाँहरूको अलि केन्द्रीकृत छलफल हुनुपर्छ भन्ने मैले ठानेको छु।
प्रस्तावित मस्यौदामा प्रदेश सरकारबाट स्वीकृत पाठ्य पुस्तक लागू गर्ने, भौतिक पूर्वाधारको आधारमा विद्यालयलाई वर्गीकरण गर्ने, सामुदायिक प्राविधिक वा उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउने उल्लेख छ।
विश्वविद्यालय प्राध्यापक संघले पुष्पलाल श्रेष्ठ नेपाली क्रान्तिको महान विचारक भएको दावी गरेको छ। पुष्पलालले नेपालको कम्युनिस्ट आन्दोलनलाई आजको अवस्थासम्म ल्याएको भन्दै उनलाई इतिहासकै नायक भएको प्राध्यापकहरूले जनाएका हुन्। राजधानीमा शनिबार आयोजित कार्यक्रममा बोल्दै वक्ताहरूले पुष्पलालले नेपाली समाजमा पुर्याएको योगदानको चर्चा गरिएको हो। पुष्पलालको 40औं स्मृति दिवसका सन्दर्भमा आयोजित कार्यक्रममा पुष्पलालमा अद्भुत क्षमता रहेको र उनको विचारको सदैव कदर गर्नुपर्ने आयोजकले बताएका छन्।
व्यवहारमा पनि कुशल, सिद्धान्तमा पनि कुशल कोही हुनुहुन्थ्यो भने उहाँ पुष्पलाल हुनुहुन्थ्यो। त्यसैले पुष्पलाललाई त्यस हिसाबले पृथक रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई। नेपाली समाजलाई वैज्ञानिक समाजवाद के हो भनेर नेपाली भाषामै किताब अनुवाद गरेर प्रकाशित गर्ने पहिलो व्यक्ति पनि पुष्पलालै हुनुहुन्थ्यो। नेपालको विश्वको कम्युनिस्ट पार्टीको घोषणापत्र भन्ने एउटा ऐतिहासिक किताबलाई उहाँले नै अनुवाद गर्नुभएको थियो सायद।
2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेका पुष्पलाललाई श्रमजीवीका पक्षमा आवाज उठाउने महान नेताका रूपमा चिनिन्छ।
गत हप्ता ललितपुर सानेपामा रहेको रेडिएन्ट बोर्डिङ स्कुलमा निकै रमाइलो भयो। स्कुलका विद्यार्थीहरूले विभिन्न समूह बनाए र फुटबल खेले। त्यस दिनको खेल अलि फरक भयो। भर्खरै सकिएको विश्वकपमा खेलिए झैँ स्कुलभित्रका विद्यार्थीहरूलाई विभिन्न देशको नामाकरण गरियो र खेलाडीको समूह बनाई प्रतिस्पर्धा गराइयो। यस खेलमा विश्वकपमा समावेश सम्पूर्ण देशका टोलीको सहभागी गराइयो। विजयी टोलीलाई विद्यालयले पुरस्कृत पनि गर्यो। कार्यक्रमको अन्तिममा विद्यार्थीहरूले रमाइलो नृत्य पनि प्रस्तुत गरेका थिए।
शैक्षिक परामर्शमा विदेशी लगानी भित्राउन नहुने भन्दै विभिन्न सरकारवाला निकायले विरोध गरेका छन्। सरकारले शैक्षिक परामर्शमा समेत विदेशी लगानी भित्राएको भन्दै नेपाल शैक्षिक परामर्श संघ लगायतका सरकारवाला निकायले विरोध गरेका हुन्। उनीहरूले शैक्षिक परामर्शमा विदेशी लगानी भित्राएर सरकारले विद्यार्थीमाथि अनावश्यक बोझ र आर्थिक भार थपेको आरोप लगाएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेर उनीहरूले नेपालमा अंग्रेजी भाषा परीक्षा मात्र सञ्चालनको अनुमति पाएको अस्ट्रेलियाली परामर्श संस्थाले सरकारको अनुमति बिना नेपाली विद्यार्थीलाई परामर्श दिन थालेको भन्दै विरोध गरेका हुन्। शैक्षिक परामर्श संघका अध्यक्ष विष्णुहरि पाण्डेले नेपालमा योग्य जनशक्ति भएकाले शैक्षिक परामर्शमा विदेशी लगानी आवश्यक नरहेको बताउनुभयो।
हिजो पनि केही एउटा चाहिँ बाटो फरक गरेर त्यसलाई इन्ट्री गराएर विद्यार्थीहरूलाई डाइरेक्ट लैजाने कुरामा जुन खालको एउटा असफल प्रयास गरेका थियो, त्यो बेलामा चाहिँ यो मुलुकका व्यवसायीहरू, यहाँ यो मुलुककै स्टेक होल्डरहरू र हाम्रा शुभचिन्तकहरूकै कारणले गर्दाखेरि आइडिपी त्यो बेलामा चाहिँ फर्केर जान बाध्य भएको थियो। अहिले आइडिपीले नेपालमा आइएल्ट्सको एक्जाम सेन्टरको रूपमा मात्र कन्डक्ट गर्ने, यो होइन कि पछि गएर चाहिँ उसले कन्सल्टिङको काम गर्ने, तर विभिन्न प्रलोभनमा विभिन्न नेक्ससहरूलाई युज गरेर विभिन्न खालको चाहिँ आफ्नो सम्पर्क सम्बन्धलाई प्रयोग गरेर गलत तरिकाले जुन मेनिपुलेसन गरेर राज्यका विभिन्न स्टेक होल्डरहरूलाई प्यारालाइसिस गरेर जुन कामहरू अगाडि बढ्न खोजेको छ त्यसको हामीले विरोध गरेका हौँ।
सरकारले अंग्रेजी भाषा परीक्षाका लागि मात्र बोलाएको अस्ट्रेलियाली परामर्श संस्थाले बिना अनुमति विद्यार्थीलाई परामर्श दिएको उनीहरूको आरोप छ।
रूपन्देहीमा पहिलो पटक डिप्लोमा तहमा भेटेनरी पढाइ हुने भएको छ। जिल्लाको विकट सियारी गाउँपालिका 7 अमुवा बजारमा रहेको जनता माध्यमिक विद्यालयले डिप्लोमा लेभलमा भेटेनरीको पढाइ सुरु गर्न लागेको हो। सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा टीईएसी अन्तर्गत कृषि जेटीए र भेटेनरी कक्षा सञ्चालन गर्दै आएको विद्यालयले अब डिप्लोमा लेभलमा पशु विज्ञानको कक्षा समेत थपेर सञ्चालनको तयारी गरेको छ।
अझै पनि आवश्यकताको अनुपातमा परिपूर्ति नभएको हुनाले अब यो अहिले नयाँ प्राविधिक शिक्षालयहरू जति खुल्दै गएका छन्, जति जनशक्तिहरू आएका छन्, यसले चाहिँ मात्रात्मक रूपमा परिपूर्ति गर्दै आएको छ र यसले सहयोग गर्नेछ भन्ने कुराहरू रहेको छ।
विद्यालयको स्वामित्वमा रहेको 7 बिघा जग्गामा 2 बिघा कृषि कार्यमा प्रयोगात्मकका लागि प्रयोग भएको छ। भेटेनरी पढ्न सोलुखुम्बु, दार्चुला लगायतका 28 जिल्लाका विद्यार्थीहरू आउने गरेका छन्।
सरकारले लिएको सामुदायिक विद्यालयलाई नमुना विद्यालय बनाउने नीति कागजमा मात्र सीमित हुने गरेको छ। सामुदायिक विद्यालय सुधारका योजना अनुसार पूर्वाधार विकासमा ध्यान नदिँदा कतिपय साना बालबालिका मृत्युको मुखमा धकेलिन बाध्य भएका छन्। काठमाडौँको काभ्रेस्थली स्थित कालीदेवी माध्यमिक विद्यालयमा कक्षा 9 का विद्यार्थी अङ्कित ढुङ्गाना साथीहरूसँग पौडी खेल्न जाँदा सोमबार डुबेर मृत्यु भयो। विद्यालयबाट साथीहरूसँग कक्षा छाडेर पौडी खेल्न गएका 6 जना मध्ये ढुङ्गानाको डुबेर मृत्यु भयो। तर विद्यालय प्रशासनले भने विद्यार्थीको मृत्यु भएपछि मात्र घटनाको बारेमा थाहा पायो। जब अभिभावकले घटना थाहा पाए अनि हार गुहार गरेपछि मात्र प्रहरी र विद्यालय प्रशासनले थाहा पायो। विद्यार्थीहरू विद्यालयको अनुमति बिना नै बिहान 10 बजे विद्यालय नजिकैको पोखरीमा पौडी खेल्न पुगेका थिए।
यो एउटा प्रतिनिधि घटना मात्रै हो। सामुदायिक विद्यालयलाई नमुना बनाउने सरकारी घोषणा भए पनि विद्यालयको लापरवाही कति हुन्छ भन्ने चरम नमुनाको उदाहरण। छोराछोरीलाई स्कुल पठाएपछि आफ्ना विद्यार्थी कहाँ जान्छन्, के गर्छन् भन्ने हेरचाह गर्ने विद्यालयको जिम्मा हो।
स्कुलसित सरहरूसित राय सुझाव लिँदाखेरि कुनै पनि घटना घटे अथवा केही भएको खण्डमा हामी खबर गर्छौँ भने त्यही आधारमा हामी त्यहाँ भर्ना गरेको बच्चालाई। स्टुडेन्ट त्यहाँ नभइसकेपछि यति 3 क्लास 3 पिरियड कतिसम्म थियो भनेपछि 3 पिरियडसम्म थियो भनेपछि त्यसपछि नहुँदा कहाँ गयो कसो भन्ने उहाँहरूको जिम्मेवारी हो नि त। हामी त एउटा पहिलो गार्जियन, दोस्रो त उहाँहरू हो नि। हामी त जब स्कुल घरबाट झोला बोकाएर पठाइसकेपछि त छुट्टी नहुन्जेलसम्म उहाँहरूले हेर्ने हो नि।
पर्याप्त पूर्वाधार र जनशक्तिको अभावमा कतिपय विद्यालयमा सबै विद्यार्थीका हरेक गतिविधि नजिकबाट नियाल्न नसकिने शिक्षकहरू बताउँछन्। विद्यालय अवधिभर सम्पूर्ण विद्यार्थीको जिम्मा विद्यालयको हुने कालिका माध्यमिक विद्यालयका प्रधानाध्यापक कृष्णप्रसाद ओझा बताउनुहुन्छ। सामुदायिक विद्यालयलाई सरकारले सुधारका लागि प्राथमिकतामा राखे पनि पर्याप्त पूर्वाधार नभएकाले विभिन्न घटना हुनु दुखद भएको उहाँको बुझाइ छ।
सिङ्गो रूपमा घटना घट्नु नराम्रो थियो, घटना घट्यो, घटना घटिसक्यो, दुःखदायी घटना हो, त्यसमा दुई विवादै हुन सक्दैन। भोलिका दिनमा विद्यालयको जुन भौगोलिक संरचना, विद्यालयको अवस्थिति पनि ओपन स्पेसमा छ, त्यो कारणले गर्दाखेरि पनि हामीले कम्पाउन्डिङदेखि लिएर अरू म्यानेजमेन्ट व्यवस्थित गर्न सकिरहेको अवस्था छैन।
विद्यालयमा हुने यस्ता घटनाबाट पाठ सिकेर आगामी दिनमा पठन पाठनका साथै विद्यार्थीका सम्पूर्ण गतिविधिलाई नियाल्न सबै सामुदायिक विद्यालयलाई महत्त्वपूर्ण पाठ बनेको छ ढुङ्गानाको मृत्यु। 3 वर्ष अघि भूकम्पबाट क्षतिग्रस्त हरिहर भवन स्थित राष्ट्रिय पुस्तकालय भवन अझै पुनर्निर्माण हुन सकेको छैन। भवन नबन्दा झन्डै 79,000 पुस्तक अलपत्र अवस्थामा रहे पनि सम्बन्धित निकायले आवश्यक चासो देखाएका छैनन्।
सानो कोठामा पुस्तक र पत्रपत्रिका यत्रतत्र देखिएको, अटाई नअटाई प्रशासन चलाइरहेका, वर्षामा छतबाट पानी चुहेर बस्नै नहुने, यस्तै परिचय बोकेको छ नेपाल राष्ट्रिय पुस्तकालय। धाराशाही भवनमा बसेर आफ्नो काम गर्न बाध्य कर्मचारीले यसरी पुस्तकालयलाई वर्णन गरेका छन्। राणाकालमा घोडा बाँध्न बनाइएको तबेला हाल नेपाल राष्ट्रिय पुस्तकालयको अस्थायी भवन बनेको छ। पुस्तक र पुस्तकालयको महत्त्व पाठकलाई भन्दा बढी अरू कसैलाई थाहा नहुन सक्छ, तर पाठकभन्दा माथि उठेर हेर्ने हो भने पुस्तकालयको महत्त्व आफ्नै छ र यो फराकिलो पनि छ। नेपालमा पुस्तकालयको महत्त्व र आवश्यकतालाई बुझेर विक्रम सम्वत 2013 साल पौषमा राष्ट्रिय पुस्तकालय खोलिएको हो। 2007 सालको राणा शासनको पतन पश्चात पुस्तकालयको धारणा अघि सरेको थियो। यद्यपि पुस्तकालयको विश्वव्यापी अवधारणा भने 1960मा विश्वव्यापी रूपमा सुरु भइसकेको थियो। 2013 सालमा राजगुरु हेमराज पाण्डेका 33,000 पुस्तक खरिद गरेर अन्य 8,000 पुस्तक सङ्कलन गरी कुल 41,000 पुस्तकबाट हनुमान ढोकास्थित सिक्री ढोकाबाट सुरु गरिएको यो पुस्तकालयमा सर्वसाधारणलाई पहुँच थिएन। विक्रम सम्वत 2017 सालमा सिक्री ढोकाबाट पुस्तकालयलाई राणा दरबार हरिहर भवन पुलचोक सारियो। स्थापनाको 5 वर्षपछि अर्थात् विक्रम सम्वत 2018 सालमा यो पुस्तकालय सर्वसाधारणको निम्ति खुल्ला गरियो। यस पुस्तकालयमा विभिन्न भाषाभाषीका पुस्तकहरू पर्याप्त पाइन्छ। यहाँ कुल 79,727 पुस्तकहरू छन्। पाठकहरू पुस्तकालयमा गएर पढ्न सक्छन्, तर पुस्तक लिएर भने जान पाइँदैन। भूकम्प पूर्व पुस्तकालयमा प्रशस्त स्थानहरू थियो र विभिन्न पुस्तकको छुट्टै शाखा पनि। सो समयमा पुस्तक खोजेर पढ्न निकै सजिलो थियो। 72 सालको भूकम्प पश्चात पुस्तकालयले आफ्नो स्वरूप नै परिवर्तन गर्यो। दरबारमा अव्यवस्थित पुस्तकालय नराम्रोसँग क्षतिग्रस्त भयो।
सशस्त्र प्रहरीको सहयोगमा पुस्तकहरू भवनबाट बाहिर निकालिए। बाहिर निकालिएको पुस्तकहरू स्थानान्तरण गर्न साह्रै गाह्रो भएपछि 50,594 पुस्तकहरू सानो गौचरण स्थित महेन्द्र भवन उच्च माविमा राखियो। 21,509 पुस्तक शैक्षिक जनशक्ति विकास केन्द्रमा राखियो। पुस्तकालय विस्तार गर्नुपर्छ भनेर खोलिएको पुस्तकालयकै बाल शाखामा 7,624 पुस्तक राखेर राष्ट्रिय पुस्तकालय सञ्चालनमा ल्याइयो। हरिहर भवनस्थित नेपाल राष्ट्रिय पुस्तकालयको भवन भत्किएपछि यहाँ रहेका 1,79,727 पुस्तक तथा पत्रपत्रिका अलपत्र परेका छन्। भूकम्प गएको 3 वर्षभन्दा बढी हुँदा पनि पुनर्निर्माणको काम अघि बढ्न सकेको छैन।
एउटा नेसनल लाइब्रेरी भनेको के हो, यसको महत्त्व सरकारले किन स्थापना गरेको हो, यसको के हो त महत्त्व भन्दाखेरि चाहिँ नेपालबाट प्रकाशन भएका पुस्तकहरू, उदाहरणको लागि 21औँ शताब्दीमा प्रकाशित भएको पुस्तकहरू अब 30औँ शताब्दीको जनताले पढ्न पाउने त्यो नैसर्गिक अधिकार हो। त्यो नैसर्गिक अधिकारलाई चाहिँ त्यसलाई चाहिँ प्रिजर्भ गर्न, त्यसलाई अक्षुण्ण राख्न सरकारको दायित्व क्षेत्र अधिकारभित्र परेको हुनाले सरकारले यो राष्ट्रिय पुस्तकालय, नेपाल राष्ट्रिय पुस्तकालय स्थापना गरेको। यहाँ मात्रै होइन, वर्ल्ड वाइड छ। नेपाल एउटा छ, स्थापना भएको छ, तर यसको तदनुरूपको यसले अधिकार प्राप्त गरेको छैन।
देशको एकमात्र राष्ट्रिय पुस्तकालय राम्रोसँग सञ्चालन नहुनाले पुस्तकालयकै अस्तित्व धराशयी हुने अवस्थामा छ। यसको महत्त्व र अस्तित्वलाई राज्यले नबुझ्दा यो अलपत्र अवस्थामा पुगेको हो।
हामीहरूसँग भएका जम्मै पाठ्य सामग्रीहरूलाई चाहिँ हामीहरूले काहीँ व्यवस्थित, कहीँ अव्यवस्थित दुवै रूपले चाहिँ म्यानेज गरेर राखेको छौँ। खासमा पुस्तकालय भनेको चाहिँ पढ्न र पढाउनकै लागि हो। त्यसमा चाहिँ धेरै अब जस्तो कतिवटा कुरामा हामीहरू पनि चुक्यौँ होला, धेरै कुरामा चाहिँ सरकारहरू पनि चुकेको छ। अहिले जस्तो तपाईँहरूले नि हेर्दै गर्दाखेरि पनि यो दुलै दुला, तपाईँहरूको माथि दुलै दुला भएको बिल्डिङमा बसेर यो अँध्यारो कोठामा, अनि त्यो पनि सबैतिर तपाईँले मेरै पछाडि पनि देख्न सक्नुहुन्छ, चिरा चिरा परेको भवनबाट हामीहरू आफै त त्रसित छौँ। यहाँनिर बसेका युजरहरूले चाहिँ कसरी चाहिँ अनि खुलेर पढ्न पाउँछन् भन्ने चाहिँ हाम्रो सरकार अथवा निकायसँग गुनासो पनि हो।
अहिले पुस्तकालय पुनर्निर्माणको पर्खाइमा छ। लामो समयसम्म छेदविच्छेद अवस्थामा रहेको पुस्तकालय पुनर्निर्माणमा कुनै पनि पक्षको ध्यान जान सकेको छैन। जिम्मेवार निकाय विक्षिप्त अवस्थामा रहेको राष्ट्रिय पुस्तकालयको भवन निर्माण अरू नै कोही आएर गरिदिन्छ कि भन्ने आशामा बसिरहेको छ। देशको एकमात्र राष्ट्रिय पुस्तकालयलाई जतिसक्दो छिटो पुरानै अवस्थामा लग्नका लागि सम्बन्धित निकाय जिम्मेवार हुनु आवश्यक देखिएको छ।
हवस् त, आजको कार्यक्रम यति नै। आगामी हप्ता शिक्षा क्षेत्रका विविध गतिविधिसँगै विशेष सामग्रीहरू लिएर आउने नै छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।